कसरी बुझाउँ यो दिल, हेरेर खाली तस्बिर, हेरेर खाली तस्बिर, हेरेर खाली तस्बिर, हेरेर खाली तस्बिर, कति दिन बुझाउँ यो दिल, भन लौ तिमी नै ढाँटी, कसरी बुझाउँ यो दिल।
नमस्कार, कार्यक्रममा तपाईलाई स्वागत छ। 81 वर्षको उमेरमा सामान्यतया मानिसले के गर्ला? धेरैले सोच्नुहुन्छ घरमै बसेर घरायसी काममै दिन बिताउला। तर एकजना गायक, सङ्गीतकार र गीतकार हुनुहुन्छ जो 81 वर्षको उमेरमा पनि त्यत्तिकै सक्रिय भएर गीत सङ्गीतको क्षेत्रमा लागिरहनु भएको छ। त्यति मात्र होइन, उहाँ सङ्गीतको अभ्यास गर्न, सङ्गीतबारे ज्ञान लिन अझ पनि आफ्ना गुरुहरू कहाँ धाउनुहुन्छ र धेरै कुराहरू जिन्दगीमा एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुने नै गर्छ। उहाँको छोरीपट्टिको नाति पनि त्यसै गरी सङ्गीतमा लाग्नु भएको छ 12 वर्षकै उमेरमा। आज सुमनसँगमा स्वागत गर्न चाहन्छु उनै 81 वर्षीय मुख्यतया गायक नै भनौँ वा सङ्गीतकार भनौँ वा गीतकार भनौँ जगत मर्दन थापा र उहाँका 12 वर्षीय नाति आयुष्मान बिष्ट। यहाँहरू दुवैलाई स्वागत छ सुमनसँगमा।
धन्यवाद, नमस्कार छ।
नमस्कार।
नमस्ते। सबभन्दा पहिले हजुरबुवाको कम्पोजिसनको एउटा गीत सुनाउ न त बाबुको आवाजमा।
आशाको दियो बालेर गोरेटो म हेरौला, आउँछु कि तिमी भनेर चौतारीमा पर्खौला।
आशाको दियो बालेर गोरेटो म हेरौँला, आउँछु कि तिमी भनेर चौतारीमा पर्खौँला।
एउटै गीत हजुरबुवा र नातिको आवाज, के यहाँले सिकाउनुहुन्छ बाबुलाई?
यो मैले 18 सालमा यो गीत लेखेको र के अरे सङ्गीत पनि भरेको र मैले गाउँथेँ रेडियो नेपालमा।
हजुर
पछि गएर म 18 सालमा रेडियो यो कलकत्तामा his master भोइसमा फेरि अर्को रेकर्ड भर्न जाँदाखेरि त्यो गीत सुनेर राम्रो लागेर कुमारी लिली सिंहले गीत गाउनुभएको थियो।
हजुर।
अनि पछि उसले यसमा उसलाई मन परेर मैले चाहिँ यहाँ कार्यक्रम छ भनेपछि यो गीत कस्तो छ तिमी गाउन सक्छौ भने सक्छु भनेर उसले प्र्याक्टिस गरेर यहाँ गाएको हो।
ए, कुमारी लिली सिंहसँग 2018 सालमा रेकर्ड भएको गीत यो।
18 साल हजुर
आजभन्दा झन्डै कति 56 56 वर्ष अगाडि तपाईँ सङ्गीत सृजना गर्नुहुन्थ्यो र गाउनु पनि हुन्थ्यो।
अगाडि। पहिले अब जब म चाहिँ अब त्रिचन्द्र कलेजमा आइए बिएमा पढिरहेको बेलाको त्यो बेलाको माहौलै अलिकति त्यो एनुअल फङ्सनहरू हुन्थ्यो।
हजुर,
त्यो बेला सिपी लोहनीजी उहाँ खुब राम्रो गाउनुहुन्थ्यो र उहाँ माइती घरमा मेरो साथी प्रिय मित्र हो, तर उहाँ कमर्स पढ्ने, म आर्ट्स, अनि एक वर्ष उहाँ मभन्दा जुनियर हो पढाइमा।
माइती घरमा खेल्नु पनि भयो चलचित्र।
अनि त्यही बेलामा मलाई चाहिँ सोख लाएर अनि म चाहिँ अब कहीँ छैन त्यस्तो गाना गाएर अब राष्ट्रिय नाच गरे पनि थिएन। अब रेडियो नेपाल हो, रेडियो नेपालमा गएर मैले गीत पनि बेला बेला कार्यक्रममा गीत गाउने, कथा लेख्ने, यो चाहिँ मेरो आफ्नो चाहिँ सोख भएर गयो।
अनि आयुष्मानलाई चाहिँ कसरी मतलब यसमा इन्ट्रेस्ट लाग्यो? हजुरबुवाले गाइरहेको देखेर रहर लाग्यो कि कसरी तिमीलाई मतलब गाउन मन लाग्यो?
मलाई पहिल्यैदेखि सोख थियो गिटार बजाउने। म सधैँ युट्युब हेरेर गिटार बजाउँदै गर्दछु र तीबाट सिक्छु।
अनि हजुरबुवाले गाएको देख्दाखेरि गाउँ गाउँ लाग्ने त्यस्तो पनि भयो कि? हजुरबुवालाई देखेर तिमीले के लाग्छ तिमीलाई?
हजुरबा यस्तो उमेरमा पनि गाएकाले मलाई यस्तो प्रेरणा भइरहेको छ कि मलाई नि गाउन मन लाग्छ।
मन लाग्छ हो? अनि तिमीलाई अरू कसको गीत गाउन मन लाग्छ आयुष्मानलाई?
मलाई मनपर्ने गीत भनेको विपुल छेत्री हो।
हो, ल त एउटा विपुल छेत्रीको गीत फेरि सुनाइदेऊ त।
हजुर। हस्। राम साइली म त यो वनको पिरले गम खाए यसै खोला किनारैमा। राम साइली म त यो वनको पिरले गम खाए यसै खोला किनारैमा। थलपल गर्छन् बादलमाथि बादल किरानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि। राम साइली म त यो वनको पिरले गम खाए यसै खोला किनारैमा, खोला किनारैमा, खोला किनारैमा। धन्यवाद।
कस्तो लाग्छ जगत मर्दन दाई एउटा आफ्नो नातीले यसरी गाइरहेको देख्दाखेरि, सुन्दाखेरि?
होइन मलाई होइन उसको स्वर एकदम मिठो छ, गड गिफ्ट जस्तै लाग्छ मलाई। अब प्र्याक्टिस गर्नुपर्छ।
हजुर,
अब मेरो चाहिँ सिद्धान्त के भने अब यो हामी गीत गाउँछौँ, त्यो गीत गाउनको लागि हामीलाई सङ्गीतको ठुलो ज्ञानको आवश्यकता पनि पर्दछ। त्यस कारण मैले उसलाई यो अब यो जुन गीत गाउँछ स्कुलमा यताउति यो त छँदैछ, तर शास्त्रीय गीतपट्टि मैले उसलाई अब के अरे लगेर भर्ना हाम्रो मेरो गुरु आदरणीय गुरु प्रभुराज ढकालजी कहाँ मैले कुरा गरिसकेको छु। अब उसलाई छुट्टी नभए पनि शनिबार जम्मा महिनाको 4 दिन 5 दिन भए पनि शास्त्रीय गानपट्टि अहिलेदेखि नै सिक्नुपर्छ।
धेरैले चाहिँ त्यसलाई त्यति महत्त्व दिएका छन् त नेपालमा शास्त्रीय गायनलाई?
होइन, फरक के हुन्छ भने अब हामी जब मोटर हाँकेर जान्छौँ नि, एउटा मोटरकै कुरा ल्याउँ न, मोटर हाँक्न जान्यौँ हामीले, तर त्यो मोटर बाटोमा बिग्रियो भने बनाउनु जानेन भने त मोटर छोडेर हिँड्नुपर्ने अथवा अरूको लिफ्ट लिनुपर्ने आवश्यकता हुन्छ। तर त्यो मोटर हाँकेर त्यसको मेकानिकल ज्ञान पनि भयो भने त्यसले आफैले त्यहीँ बसेर बनाएर पनि फेरि हिँड्न सक्छ। तर शास्त्रीय गान भने के भने त्यो त्यस्तो त्रुटि भएको चिजलाई गलामा जुन आउनुपर्ने चाहिँ सुगन्ध त्यो शास्त्रीय गानले लिन्छ र त्यसको ज्ञान हुन्छ र आफ्नो सङ्गीतलाई उसले डोराउन सक्छ।
यहाँ भावी पुस्तालाई पनि भन्नुहुन्छ कि शास्त्रीय सङ्गीत चाहिँ सिक्न जरुरी छ।
होइन, अब हामी चाहिँ जस्तो पप गाउँछौँ, अब वेस्टर्न म्युजिकहरू पनि गाउँछौँ नि, त्यहाँ पनि सिकेकै हुन्छ उनीहरूको आफ्नो तरिकाले।
अवश्य।
तर सारे गाउँ पधनी सा नै हो, 7 सुरकै, 7 सुरमा 12 शब्द भनौँ न। अब के छ भने अब त्यो चाहिँ सिकेपछि उनीहरूले पनि सिकेकै हुन्छ, गिटार बजाउँ चाहे ऊ बजाउँ, मेरो मतलब के भने गिटार बजाएर गाउने त्यो पनि ठिक कुरो हो, हार्मोनियम बजाएर गाउने पनि ठिक हो, तर शास्त्रीय ज्ञानको त्यो ऊ भएपछि चाहे इन्स्ट्रुमेन्ट प्लेयर होस्, चाहे चाहिँ के अरे वेस्टर्नमा हामी जाउँ, चाहे हामीहरू चाहिँ भारी के अरे यो सुगम सङ्गीतमा चाहिँ त्यो आवश्यक छ।
यहाँको अब पुराना दिनतिर फर्क्यौँ एकैछिन। 2018 सालमा जुन रेकर्डिङ गर्न कलकत्ता जानुभयो his masters भोइसमा, होइन, त्यो कुन गीत थियो?
मेरो दुईवटा गीत पहिले गाएँ मैले, माया लुका लुक्दैन घुसघुसे बानीमा, आखिर त्यो झल्किहाल्छ आँखाको नानीमा, एउटा कोइलीले सम्झाइदियो बितेको त्यो दिन, सधैँ साथी तिम्रो याद आउँछ यो किन।
अनि त्यो बेला यात्रा गर्दा कसरी गइन्थ्यो कलकत्तासम्म?
कलकत्तामा म अब त्यो ट्रेनबाटै गएँ, त्यो बेला थर्ड क्लास थियो, पैसा थिएन।
अनि यहाँबाट काठमाडौँबाट चाहिँ
यहाँबाट काठमाडौँ यो त्रिभुवन राजपथबाट जाने, त्यहाँबाट रक्सौलबाट त्यो के अरे छोटी लाइनबाट चढेर गयो, समस्तीपुरमा फेरि ओर्ल्यो, समस्तीपुर फेरि बढी लाइन चेन्ज गर्यो अनि कलकत्ता पुगिन्थ्यो।
ए बनिसक्यो। अनि त्यसपछि यो भनलौ तिमी नढाँटी जुन गीत म बीबी शाहको रचनामा धेरैले गाउनुभएको छ होइन, यहाँको कम्पोजिसन चाहिँ सायद पहिलो होला त्यो गीतको, होइन त?
हो, होइन के थियो भने हामी रेडियो नेपालमा गएर सबैलाई त्यो उसैको लागि पनि मबी शाहले लेखेको किताबहरू वितरण भयो।
त्यसबारे अलिकति बताइदिनुहोस् न। हजुर,
मैले त्यो किताब सबैले अब विभिन्न प्रकारको राष्ट्रिय गीत अरू अरू गीतहरू पनि म्युजिक हालेँ गाएँ। मैले त्यो किताब लिँदाखेरि मलाई यो भनलौ तिमी ढाँटीले अलिक ज्यादै नै हर्ट टच गर्यो। कारण के भने जसलाई त्यो ट्रेजेडी भएको छ त्यसले त्यो चाहिँ आफ्नो चाहिँ प्रेमिकालाई भनौँ अथवा आफ्नो पत्नीलाई सम्झेर त्यो उसमा गाएको हुँ। मनको शान्ति भन्यो मैले फेरि लिली सिंहले गाएपछि पनि मैले गाएको छु। त्यो म्युजिकलाई अलिक फरक गरेर मैले चाहिँ पहिलेको उस्तै उस्तै हुन्छ भनेर अलिकति मैले फरक गरेर नयाँ एरेन्जमेन्टबाट गाएको छु यो दिल।
कसरी बुझाउँ यो दिल।
अनि हेरेर खालि त्यो तस्बिर सट्टा मूर्तिलाई भगवान्को पनि हामी जान्छौँ के भने भगवान्लाई त हामीले कहिले पनि भेट्न सक्दैनौँ।
दाइको 81 वर्षीय आवाजमा त्यो एकचोटि फेरि सुन्नु न त।
भन लौ तिमी न ढाँटी कसरी बुझाउँ यो दिल, भन लौ तिमी न ढाँटी कसरी बुझाउँ यो दिल, हेरेर खाली तस्बिर, हेरेर खाली तस्बिर, हेरेर खाली तस्बिर, हेरेर खाली तस्बिर, कति दिन बुझाउँ यो दिल, भन लौ तिमी न ढाँटी कसरी बुझाउँ यो दिल।
हजुरबुवाको सङ्गीतमा हजुरबुवाले गाएको सुन्दा कस्तो लाग्छ?
मलाई मनमा एकदम रमाइलो लाग्छ उहाँको स्वर सुनेर र उहाँको गीत एकदम मिठो छ, रमाइलो छ।
खुसी लाग्छ।
हजुर।
अब तिमीले गाएको सुनेर पनि अब धेरै केटाकेटीले पक्कै पनि म्युजिकमा इन्ट्रेस्ट लिन्छन् होइन? स्कुलमा पनि गाउँछौ
म स्कुलमा कहिलेकाहीँ गाउँछु स्टेज प्रोग्राम गर्दा।
हो? अनि अरू साथीभाइहरू कतिको इन्ट्रेस्ट लिन्छन् गाउनमा, कतिको उनीहरूलाई इन्ट्रेस्ट छ?
हजुर।
अरू पनि छन्
छन् धेरै जस्तो मान्छेहरू हाम्रो क्लासबाट गिटार बजाउँछन्, गाउँछन्।
हो?
मलाई नि एकदम रमाइलो लाग्छ गाएपछि, मनमा एकदम रमाइलो हुन्छ,
रमाइलो हुन्छ, आनन्द दिन्छ सङ्गीतले, म्युजिकले।
दिन्छ। पुरानो गीतहरू सुन्छु।
पुरानो भने नेपाली पुराना गीतहरू हो।
हजुर, नेपाली पुरानो गीत।
एउटा मनपर्ने अर्को कुन गीत छ जस्तो पुरानो गीत
मलाई एउटा मनपर्ने पुरानो गीत नारायण गोपालको यो सम्झिने मन छ।
हो? तेस्रो पुस्तासम्म पनि यो गीत आइराखेको छ, यति मनपर्छ।
आइरहेछ, आहा मिठो छ, मिठो।
अहिलेको 10-12 वर्षका बालबालिकालाई पनि यति आकर्षण यो गीतमा हुनुको कारण एउटा सङ्गीतज्ञको हिसाबले के हो जस्तो लाग्छ तपाईँलाई?
होइन त्यो अब जस्तो गोपाल योन्जन भयो, अमर गुरुङ, उहाँहरू नारायण गोपालले पनि ल्याउनु, उहाँहरूको सङ्गीत नै त्यो शास्त्रीय गानमा त्यसको फेभर हुन्थ्यो।
हजुर,
गीत पनि त्यस्तै राम्रो उहाँले चुनेर गाउनुहुन्थ्यो। र दोस्रो कुरो के, किनभने हामीले गीत पनि राम्रो हुनु पर्यो, गहिराइमा हुनु पर्यो। नारायण गोपाल यिनीहरूले शास्त्रीय गानमा उहाँहरूले बिए एमए पिएचडी नगरे पनि त्यसमा ज्ञान छ, उहाँले त्यसमा प्र्याक्टिस गर्नुहुन्थ्यो। त्यसैले उहाँहरूको त्यो सङ्गम त्यहीँबाट चाहिँ त्यो चाहिँ जुन निस्किएको सृजना छ त्यो चाहिँ अहिलेसम्म पनि तल्लो बच्चादेखि लिएर माथि गाउन सक्ने मान्छेहरूलाई र सुन्न सक्ने मान्छेहरूलाई त्यसले चाहिँ आकर्षण गरेको छ।
यहाँले त अलिकति सङ्गत पनि गर्नुभयो होला जमानामा, नारायण गोपाल, बटुकृष्ण ज्वालाहरूसित के?
होइन मैले मेरो एकदम बटुकृष्ण ज्वाला मेरो परम मित्र, ज्यादै परम मित्र नारायण गोपालजी पनि मलाई बडा अफसोस लाग्छ उहाँहरू अहिले भइदिया भए, बाँच्दिया भए कति कति नेपालले कति कति उपहार, साङ्गीतिक उपहार पाउँथे, सृजनाको उपहार पाउँथे।
हजुर, हो,
उहाँहरू अल्पका उसमा स्वर्ग हुँदाखेरि मेरो त अहिले सम्झिने पनि आँखा रसाउँछ। कारण के भने उहाँहरूको आवश्यकता थियो अहिले नेपाली साङ्गीतिक जगतलाई।
त अब जस्तो अहिले अब बच्चु कैलाशजी हुनुहुन्छ परमित्र, उहाँ पनि एकदम राम्रो गाउने। अब नारायण गोपाल र उहाँहरूको त्यो ऊ भयो। खास गरी के भने मेरो सङ्गत चाहिँ थियो, तर सङ्गत अलिकति नहुने के भने मेरो चाहिँ अलिकति यो अब सिगरेट पनि म नपिउने केटाकेटीदेखि हुने, अब यो मदिरा सेवन पनि म गर्थिनँ।
हजुर
अब के भने सबै कुरो मिल्ने त्यो उसमा समाजमा गएपछि समयको पनि मलाई बडा चाहिँ ख्याल गर्नु पर्थ्यो, किनभने घरमा 8-9 बजीभित्रै घर पुगिसक्नु पर्थ्यो।
हजुर। फेरि तपाईँ त वर्षौँ सरकारी जागिरे पनि हुनुभयो होइन, वर्षौँसम्म।
पछि जागिर भयो। नारायण गोपालजीसित मेरो जागिर हुनुभन्दा अगाडि मेरो त्यो हाम्रो भैरवा थापा, अनि मलाई चाहिँ उहाँले मैले यसो गर्न लाग्छ थापाजी त्यो के अरे चारवटा गीतको म्युजिक हालिदिनु पऱ्यो भनेपछि उहाँको एउटा के अरे ऊ गर्दै हुँदैछ के अरे ब्याले सङ्गीतिक नाटक, अनि मैले चारवटा हालेको थिएँ। त्यसमा नारायण गोपाल र कमला श्रेष्ठले डुएट चाहिँ कमला श्रेष्ठसित गाउने, नभए नारायण गोपालले गाउनुभएको थियो। अब त्यही गीत चाहिँ मैले पछि त्यो सङ्गीतमा उहाँलाई त गाउने चाहिँ त्यो बेला त रेकर्डिङ गर्ने चाहिँ थिएन प्रविधि, कलकत्तै पुग्नु पर्थ्यो। अनि पछि त्यो मैले त्यो गीतको बोललाई फेरि मैले मायालु नयनको इसारा भनेर आफूले लेखेर त्यो रेकर्ड मैले बम्बईमा गएको बेलामा 2022 सालमा रेकर्ड गरेँ, त्यो गरेँ। अब अहिले त्यो बेलामा पुरानो प्रविधिबाट गरेको हुनाले अहिले त्यो गीत मलाई चाहिँ अलि बचाउनु पर्यो। त्यो अब रेकर्ड त्यो ग्रामफोन रेकर्डमा त कसले सुन्ने उयो छैन, अब अहिलेको नयाँ प्रविधि हो। अब अहिले मैले फेरि 3टा गीत रेकर्ड भइसक्यो। अब आउने एल्बममा त्यो मायालु नयनको इसारा मैले गाएको छु।
हजुर।
बडा
र अघिल्लो केही महिना अघि पनि 80 वर्षको उमेरमा यहाँले आफ्नो तेस्रो एल्बम रिलिज गर्नुभयो, माया लुकाई लुक्दैन।
त्यो माया लुका लुक्दैन। मैले त्यो एल्बम रिलिज गर्दाखेरि मैले विथ इन्स्ट्रुमेन्ट 14-15वटा इन्स्ट्रुमेन्ट मैले 7वटा गीत मैले चाहिँ गाएँ।
हजुर, गाउनु पनि भएको थियो। हजुर, सुने मैले। अब हाम्रो भावी पुस्ता जो आउँदैछ, यो क्षेत्र अब बिस्तारै फस्टाउँदै पनि गएको छ होइन। अब यस्ता तपाईँका नाति जस्ता होइन केटाहरू पनि आउँदैछन्।
उसले पनि गायो त्यो। हजुर।
भनेपछि उहाँहरूलाई एउटा यति अनुभवी, यतिका वर्ष सङ्गीतमा लागेको मानिसले संक्षेपमा केही आफ्नो अनुभव बाँड्नु पर्दाखेरि यो क्षेत्रमा लाग्नको लागि कस्तो हुनुपर्छ भनेर के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भने अब आफू पनि गार्जियन जस्तो भइसकेँ।
हजुर
अब सबै संरक्षक र चाहिँ बुवा मुवा बाजेहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने छोराछोरीहरूले स्कुलमा जान्छन्, उनीहरूलाई सोखमा केमा छ, क्रिकेटमा छ कि फुटबलमा छ कि, त्यसलाई चाहिँ उसले चाहिँ जसमा दिएको छ निरन्तरता दियो भने त्यो फिल्डमा त्यो सबैको आवश्यकता छ।
हजुर। पढाइ त छँदैछ होइन, साथसाथ
पढाइ त छैछ, पढाइ त छोड्नु भएन, साथसाथ त्यो आफ्नो आउटडोर एक्टिभिटी। जस्तो अब म चाहिँ गानामा मैले भयो सुरुदेखि मैले गानामा म जागिर छँदै थियो, गानामा पनि आफ्नो सोख मैले निरन्तरता दिइरहेको छु। उसले पनि आफ्नो पढाइ छ, अब निरन्तरता अब मैले शास्त्रीय सङ्गीत पनि सिकाउन मैले उनीहरूको बुवा मुवालाई भनिरहेको छु। अब रह्यो के भने मान्छेहरूले गाना गाउने भनेर अलिकति उ गर्ने, यस्तो कहाँ पढाइ भने पढाइमा मात्रै मान्छेले जुन दिन्छन् त्यो त राम्रो कुरो पढाइमा दिन्छ, पढाइबाट के अरे आउटडोर एक्टिभिटीबाट मान्छेले नाम कमाउँछन्। जस्तो मैले चाहिँ अब अर्थशास्त्रमा एमए गरेको छु, कानुनमा बिएल गरेको छु, शास्त्रीय सङ्गीतमा मैले चाहिँ के अरे बी म्युजिक गरेँ भनौँ न, अलाहाबादबाट 9 वर्ष सिकेँ एक्लै प्रभुराज ढकालसित।
हजुर, ओहो,
मलाई चिन्ने त अब नेपाली सरकारमा पनि मैले काम गरेर उपसचिवबाट रिटायर भएँ। उपसचिव जगत मर्दन थापा भने चिन्दैन, गायक जगत मर्दन थापा भने चिन्न थाले।
त्यो नाम त छ नि,
त्यो त मैले जुन सेवा गर्ने, राष्ट्रको सेवा गर्ने, त्यो त मैले गर्नुपर्छ रोजी रोटीको लागि पनि, त्यो छैछ त्योमा। तर नाम अहिलेसम्म 81 वर्ष उमेरसम्म त मैले जागिर खान सकेको छैन, मलाई रिटायर गरिदिइहाल्छन्।
त गीत त गाइरहेको छु,
गीत त गाइरहेको छु, गीतबाट त म रिटायर हुन्न, त्यसै सिकिरहेको छु।
सिकी पनि रहेको छु।
अनि स्वास्थ्यलाई राम्रो गर्नु पर्यो, स्वास्थ्य जबसम्म राम्रो मेरो छ मैले राखेको छु सिक्ने। त्यो मैले भन्न खोजेको पनि अब गायकहरू उनीहरूलाई पनि के छ भने अलिकति फ्रस्ट्रेट भयो भने हामीले मदिरा सेवन विभिन्न प्रकार सेवन गर्छौँ,
धेरै हाम्रा कलाकारलाई यो मदिराले लगेको छ समय अगावै होइन।
धेरै लगेछ। मेरो प्रिय मित्रहरूलाई लगेँ।
हजुर,
म दिनको जाडो महिनामा म 2 घन्टा रियाज गर्छु अझ डेली रोज।
अझ पनि
तर गरम महिना त अब गरम लागेपछि फागुन चैतबाट त मेरो 3 घन्टा जान्छ।
आयुष्मान पनि प्र्याक्टिस घरमा पनि गर्छौ
गर्छु म बिहान बिहान उठेर 6 बजेदेखि 7 बजीसम्म प्र्याक्टिस गर्छु। अनि शनिबार चाहिँ म टाइम पाउँछु धेरै, त्यसैले म 2 घन्टा जति गर्छु, किनकि अरू बेला स्कुल चलिरहेको हुन्छ, टाइम पाउँदैन रियाज गर्न, त्यसैले 1 घन्टा मात्र गर्छु।
र यही फिल्डमा बिस्तारै अब अगाडि बढ्ने चाहना छ हो?
हजुर हो।
ल, हामी सबैको तर्फबाट आयुष्मानलाई शुभकामना छ। हजुरबुवाले सिकाउनुहुन्छ होइन, र आयुष्मानलाई हेरेर धेरैले पक्कै पनि यो सङ्गीतको क्षेत्रमा होइन आफ्नो इन्ट्रेस्टलाई अझ अगाडि बढाउने नै छन्।
अब उसको कुरा गर्दाखेरि अब मेरो पनि अब परिवारले सबैले गरेको छ। खास गरेर मलाई चाहिँ यो प्रेरणा दिने चाहिँ अरूले त बाउहरूले बाजेहरूले गरे, मलाई त प्रेरणा दिने मेरो छोरा मोहित मर्दन थापा प्रोत्साहन दिने।
परिवारले प्रोत्साहन दिनु पर्यो होइन, र आफ्नो इन्ट्रेस्ट हुनु पर्यो होइन त। ल, बेस्ट अफ लक पछिको लागि, र यहाँलाई पनि शुभकामना छ। यो उमेरमा पनि आफ्नो यो सङ्गीत कर्मलाई अगाडि बढाइरहनु भएको छ र धेरै मानिसलाई यसबाट अवश्य पनि केही प्रेरणा मिल्न सक्छ।
खास गरी सुमनजीलाई पनि धन्यवाद छ, यस्तो उसमा मलाई एउटा सौभाग्य मेरो।
कसले अब हजुरबुवाले सुनाउने कि नातिले सुनाउने कि एउटा गीत सुनाइदिएर त जानु पर्यो कि सँगसँगै अलिकति जाने कि के गर्ने त? ल,
म चाहिँ मैले गाउँछु। सबभन्दा पहिले जुन कस्तो गीत गाएको थियो भने जुन रेकर्डको कुरा आयो नि, त्यो चाहिँ पहिलो जुन his master भोइसमा गाएको,
हो अवश्य।
माया लुकाइ लुक्दैन घुसघुसे बानीमा, आखिर त्यो झल्किहाल्छ आँखाको नानीमा नानीमा, बैगुनी त्यो चाँद झैँ चकोठानी छल्छौ, बैगुनी त्यो चाँद झैँ चकोठानी छल्छौ, सपनी मासाको दियो बोकी आउँछौ, सपनी मासाको दियो बोकी आउँछौ, हुन्छ नौलो पिरती त्यो दोधारे बानीमा, आखिर त्यो झल्किहाल्छ आँखाको नानीमा नानीमा। यो गीत मैले पहिले गाएको हुनाले सुनाइदिएँ।
पहिलो गीत कति सालमा?
पहिले गीत his master भोइसमा 1961 रेकर्ड भएर 62मा सन् 1962मा रिलिज भएको, सायद त्यो 18 साल जस्तो लाग्छ, 18 साल जस्तो लाग्छ मलाई।
18-19 सालतिर भयो, 18 साल। अब आयुष्मान लास्ट तिम्रो तर्फबाट के दिने त? ल, यही कन्टिन्यू गर्ने कि?
वन नदी तिम्रै त्यो हेरे जे बाटो लाग्दछ, वन नदी तिम्रै त्यो हेरे जे बाटो लाग्दछ, कोएलीको स्वरमा आए जे तिमी लाग्दछ, आउँछ कि तिमी भनेर चौतारीमा पर्खौला, आशाको दियो बालेर गोरेटो म हेरौला, आउँछ कि तिमी भनेर चौतारीमा पर्खौला। धन्यवाद।
धन्यवाद, thank you very much. नमस्कार, शुभकामना यहाँहरू दुवैलाई।
नमस्ते।